तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को नयाँ र विशेष एपिसोडमा हामी उही सकारात्मक सोच, जोस र जागर बोकेर आइसकेका छौँ। तपाईँहरू सम्पूर्णलाई एकदम धेरै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी।
र म प्रिया सिग्देल। बिहानीलाई विशेष बनाउनको लागि हामी हरेक दिन आइतबारदेखि शुक्रबार बिहानी 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत हजुरहरूसँग जोडिने गर्छौँ र साथै विश्वभर कतै हुनुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
आजको तिथिमितिको कुरा गरौँ। आज 2081 साल हो, वैशाख 17 गते, अप्रिल 29 तारिक सन् 2024 हो भनेदेखि आज हामी सोमबारको दिनमा आइपुगेका छौँ। तिथिको कुरा गर्दा वैशाख कृष्ण पञ्चमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ खबर तिम्रो?
साताको एकदम पहिलो पहिलो दिन सोमबारे छ, सो एनर्जी एकदम बकल अप गर्दैछु म। अलिकति मलाई चाहिँ विकेन्ड सकेन अलिक टाइम लाग्छ, सो मेरो अलिकति विकेन्ड सकेको छैन, अब सक्यो I think, अब I'm back to work, so अब अलिअलि सकिसकेको छ।
सकिया छैन अझै?
तर यो मन्डेको कुरा गर्दाखेरि तर मन्डे भए पनि ट्युसडे भए पनि तिमीले भन्छौ नि day doesn't matters, it's all about attitude.
ओके, दिमागमा चाहिँ अलिअलि बाँकी छ।
र पक्कै पनि exactly I think positive attitude राख्नलाई त्यो प्र्याक्टिसै गर्नुपर्ने रहेछ।
जहिले पनि नयाँ दिन भनेको नयाँ नै हुन्छ।
प्र्याक्टिस तब हुँदो रहेछ जब हामीले वरिपरि भइरहेको कुराहरूलाई, न्युजहरूलाई चाहिँ अलिक पोजिटिभली लिन्छौँ भने, र पोजिटिभै लिनै पर्ने जब न्युज हुन्छ त्यतिखेर त अफकोर्स पोजिटिभ पनि हुनै पर्यो।
एकदमै।
सो स्पोर्ट्सकै अपडेटबाट स्टार्ट गरौँ। I think Monday अलिकति धेरैजनालाई हाम्रो स्लो मन्डे लाग्छ किनकि विकडेजको बल्ल सुरुवात हुँदैछ राम्ररी। सो यो स्लो भइराख्दाखेरि यसलाई अझै अलिकति एनर्जेटिक बनाउनलाई नै एकदम गेमको अपडेटबाटै सुरु गरौँ मातृका।
एकदमै गेमको अपडेट, त्यसमा पनि हामी हारबाट सुरु गर्दैनौँ आज, जितबाट, केही उपलब्धिबाट, सफलताबाट सुरु गर्छौँ।
पक्कै पनि
त्यो पनि नेपालमा होइन, नेपाली खेलाडीहरूले विदेशी भूमिमा एकदमै प्रतिष्ठित अन्तर्राष्ट्रिय प्रतियोगितामा हासिल गरेको सफलताबाट आजको कार्यक्रम सुरु गर्दैछौँ। जापानमा चाहिँ सञ्चालन भएको अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता, जसको नाम हो 20औं वाटा ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप, यसमा नेपालका खेलाडीहरूले असाध्यै राम्रो प्रतिस्पर्धा गरे, असाध्यै राम्रो चाहिँ उपलब्धि हासिल गरेका छन्। जापानको ओसाका सहरमा भएको थियो त्यो प्रतियोगिता। त्यो प्रतियोगितामा नेपालले 1 स्वर्ण, 6 रजत र 4 काँस्य पदकसहित कुल 11 पदक हासिल गर्यो। त्यसमा नेपाललाई एक मात्र स्वर्ण पदक दिलाइन् नेपालकी खेलाडी सुषमाले।
हो मातृका, हामीले यो कुरा गर्दा डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा यो टाइकोन्डोको कम्पिटिसन भएको थियो र टाइकोन्डो कुरा गर्ने हो भने नेपालले I think international गेम्समा पनि हेर्ने हो भने टाइकोन्डोमा निकै राम्रो पर्फर्मेन्स पनि गरिरहेको छ।
हो
नेपालले जहिले पनि मेडल त लिएर नै आउँछ, तर यो पालि हेर्ने हो भने 11वटा पदक नेपालको लागि आएको छ भनेपछि टाइकोन्डोको आफै पनि एज अ प्रोफेसन हेर्ने हो भने राम्रो, निकै नै राम्रो यो स्पोर्ट्स एकदमै माथि पनि उब्रेर आइरहेको छ।
हो
डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा भएको र यसमा जति पनि पार्टिसिपेसन अर्गनाइजेसन सङ्घहरू रहेको थियो, उहाँहरूको गोल नै भनेको नेपाललाई जसरी भए पनि बेटर र टाइकोन्डोमा पनि वर्ल्ड म्यापमा ल्याउने प्रयास छ। र पक्कै पनि प्रयासहरू हेर्ने हो भने Nepal is doing really good र नेपाली टिमलाई हामीले एकदमै धन्यवाद भन्नुपर्छ किनकि हामीले यो एकदमै गेम्सको अपडेट दिइराख्दाखेरि जहिले पनि हाम्रो फोकस एउटा गेममा मात्रै भइराख्दाखेरि फोकस तब भइरहेको छ जब इन्टरनेसनल अचिभमेन्ट्स नेपालले लिइराख्दाखेरि चाहिँ यी नेपाली टाइकोन्डो प्लेयर्सहरू सबैलाई चाहिँ गुड मर्निङ नेपालको साइडबाट पनि धेरै धेरै बधाई।
एकदमै एकदमै एकदमै। यो खेल भनेको सबै खेलको आफ्नै महत्त्व हुन्छ, आफ्नै चाहिँ प्रभाव हुन्छ, आफ्नै खालको चाहिँ त्यो एउटा क्रेज हुन्छ, दर्शक हुन्छ, होइन, समर्थक हुन्छन्।
हो एक्ज्याक्टली।
त्यसकारण तेक्वान्दो भन्ने बित्तिकै नेपाल असाध्यै चर्चित, असाध्यै सफल पनि हो। यसअघि विगतको इतिहास हेर्ने हो भनेदेखि नेपालका एकदमै खेलाडीहरूले प्रतिष्ठित भनौँ न थुप्रै खालका चाहिँ स्वर्ण पदक, अरू पदकहरू लिएर आएका छन्।
हो
त्यसकारण अहिले पनि नेपालले एक स्वर्ण पदक सहित 11वटा पदक जितेको छ।
हो,
24वटा देशहरू सम्मिलित एकदमै प्रतिस्पर्धात्मक र प्रतिष्ठित प्रतियोगितामा फेरि पनि बधाई नेपाली सम्पूर्ण पदक जित्ने र सहभागिता जनाउने खेलाडीहरूलाई भन्दै अब अलिकति नचाहँदा नचाहँदै हारको कुरा गरौँ। तर हार पनि अलिकति रोमाञ्चक किसिमको हार नै हो, होइन?
तर म ओ एकदम एकदम इन्ट्रेस्टिङ हार र गेम भएपछि हार जित हुन्छ नै, कहिलेकाहीँ आफ्नो पार्कमा पर्छ, कहिलेकाहीँ अर्काको, तर त्यो ओभरअल गेमको एक्सपिरियन्स जस्तो हुन्छ त्यो एकदम इन्ट्रेस्टिङ हुन्छ मातृका।
एकदम इन्ट्रेस्टिङ हार थियो एकदमै। ओहो, एकदमै
र कुरा गर्नुपर्छ हिजोको नेपाल भर्सेस वेस्ट इन्डिज ए को गेमको बारेमा।
हो, एकदमै। दुवै टोलीले जित्यो भने त मजै भएन नि, होइन?
एक्ज्याक्टली।
हिजो यदि नेपालले जितेको भए मात्रै वेस्ट इन्डिज एले हार्थ्यो नि।
ओ
त्यो भएर हिजोको हारलाई हामीले त्यति धेरै एकदमै चाहिँ निराशाजनक हिसाबले लिनु पनि हुँदैन।
ओ
हिजो जे होस्, हुन त हामी निराश त भयौँ अलिकति, नेपालले लगातार जित्छ भन्ने आश थियो, किनकि अस्तिको जित नेपालले जसरी निकालेको थियो नि, त्यही उत्साहमा हामी थियौँ, त्यही सोचले हेरेका थियौँ।
एक्ज्याक्टली। ओ
झन्डै झन्डै म्याच हिजो पनि त्यस्तै मुडमा पुगेको थियो होइन।
पुगेको थियो।
तर अन्तिममा अलिकति झिनो अन्तरले लकको पनि होइन धेरै कुरा आउँछ।
लकको पनि कुरा आउँछ गेम भन्नु।
हुन त खेलमा लकभन्दा बढी प्रदर्शनको कुरा, पर्फर्मेन्सको कुरा हो।
हो
10 रन भनेको एकदमै झिनो अन्तरले नेपाल पराजित भयो। यद्यपि यो जम्मा दुईवटा मात्रै खेल भयो, दुवै टोली एक एक खेल जितेर चाहिँ बराबरी अग्रता कायम गर्न सफल भएका छन्।
हो
हिजोको अलिकति कुराकानी गरौँ। हिजो वेस्ट इन्डिज एले टस जितेको थियो र हिजो पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो र नेपाललाई 161 रनको लक्ष्य प्रस्तुत गरेको थियो। लक्ष्य पछ्याउने क्रममा नेपालले 9 विकेटको क्षतिमा चाहिँ 150 रन मात्रै जोड्न सक्यो। यसर्थ 10 रनले पराजित भयो। हिजो पनि कप्तान चाहिँ नायक साबित भए।
हो,
खेल हारे पनि रोहित पौडेलको कप्तानी, रोहित पौडेलको प्रदर्शन चाहिँ असाध्यै परिपक्व, असाध्यै हुन्छ नि यो प्रशंसा गर्न लायक, कुनै पनि खोट छैन जस्तो प्रदर्शन हिजो पनि उनले देखाए।
हिजो भेरी ट्रु।
हिजो पनि उनले not out 71 रनको असाध्यै राम्रो इनिङ खेले हिजोको खेलमा पनि।
हो, पक्कै पनि रोहित नै भएन हिजो, he was a hit shining player नै रहेको थियो।
एकदमै
रोहित पौडेलको क्याप्टन्सीको पनि अलिकति कुरा गर्ने हो भने the way Rohit पौडेलले आफ्नो गेम्सहरूमा पर्फर्म गरिरहनु भएको छ, स्पेसली यो गेममा हामीले जब यो अहिले जुन ट्राई हामीले जुन प्र्याक्टिस गेम्सहरू भइरहेको छ वेस्ट इन्डिज एसँगको गेम हेर्ने हो भने रोहित पौडेलको गेम नै अलिकति डिफ्रेन्ट लागिरहेको छैन मलाई।
हो नि, हो हो
I think Rohit Paudel जसरी not out भइरहेको छ, पहिला त त्यो एकदमै सरप्राइजिङ पनि होइन, एक्चुली रोहित पौडेल एकदमै विथ टाइम फर्ममा एकदमै राम्ररी नै आइरहेको छ।
अह अह
एभ्री टाइम एभ्री गेममा is getting better.
हो
So I think हिजोको हार भए तापनि मात्रिका रोहित मात्रै नभइकन अरू प्लेयर्सहरूको पनि निकै राम्रो पर्फर्मेन्स पनि रहेको थियो।
हो
इन्जुरिजहरू पनि भयो जसको कारणले गर्दा प्लेयर्सहरूलाई निकै गाह्रो पनि भएको थियो।
हो हो
तर नेपालले हेर्ने हो भने हिजोको गेम निकै नै राम्ररी खेलेको थियो। नेपालले कतै पनि हामीले फर्स्ट गेम जितिसक्यो, सेकेन्ड पनि जित्छौँ भने कतै पनि त्यो गेमलाई लाइटली चाहिँ लिइरहेको थिएन।
थिएन थिएन,
नेपालको टिम एकदमै नै राम्रो र एकदमै मेहनती र फिल्डमा पनि
किनकि पहिले फिल्डिङमा रहेको नेपालले यति राम्रो बलिङ गर्यो, हुन त अन्तिम अन्तिम ओभरमा अलिकति बढी रन खर्चिया हो होइन, तैपनि जम्मा 160 रनमा वेस्ट इन्डिज ए जस्तो टोलीलाई समेट्न सक्नु भनेको असाध्यै राम्रो चाहिँ त्यो कोसिस थियो।
एक्ज्याक्टली ओ
र हिजोको त्यो लक्ष्य पछ्याउँदाखेरि चाहिँ हामीलाई लागेको थियो एकदमै सजिलो, पुरा ओभर खेल्नै पर्दैन होला होइन।
एक्ज्याक्टली एक्ज्याक्टली
नेपालले 205 रनलाई चेज गरेर जितेको छ एक दिन अगाडि भने पछाडि 160 रनको 161 रनको लक्ष्य त 15-16 ओभरमा सक्छ होला भन्ने हामी अपेक्षामा थियौँ।
हो
तर खेल हो, दुवै टोलीमा खेलाडीहरू छन्, खेलेका खेलाडीहरू छन्, अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू छन्। त्यसकारण हिजोको खेललाई हामीले एकदमै हारको चाहिँ एकदमै दुःखभन्दा पनि नेपाली खेलाडीहरूले गरेको प्रदर्शनको त्यो खुबी, त्यो प्रदर्शनको त्यो क्षमतालाई चाहिँ हामीले प्रशंसा गर्नुपर्छ।
हो त्यो
हुन त अङ्क गुमेको हो, तर फेरि पनि चान्स छ नि, 3वटा खेल बाँकी नै छ।
तर एक्ज्याक्टली गेम भनेको हार जित भइहाल्छ, तर नहार कोही पनि नहार्नुपर्ने स्पोर्ट्सम्यानसिप र मनोबल हार्नु भएन।
ओहो
गेममा त तलमाथि भइ नै हाल्छ, that is very okay.
भइहाल्छ। हो
तर के पनि हुन्छ भन्दाखेरि नेपाललाई अझै स्ट्राटेजाइज गर्न पनि बेटर गर्छ।
अह
हामीले जितिराख्दाखेरि अब अझै के बेटर गर्ने भन्ने कहिलेकाहीँ त्यो ठाउँ बिर्सिरहेको हुन्छ।
हो
तर अब हारिसकेपछि अब अझै के बेटर गर्ने, अब अझै कसरी हामी स्ट्राटेजिकली आउन सक्छौँ भन्ने चिजले चाहिँ नेपालको टिमको पनि त्यस्तो नै पर्फर्मेन्स र फर्मेसन आउँछ जस्तो लाग्छ।
अह हो हो केही रणनीति त बनाएका छन् रोहितले, नयाँ खेलाडीहरूलाई चान्स दिइरहेछन् होइन।
एक्ज्याक्टली एक्ज्याक्टली नयाँ टिम इमर्जिङ प्लेयर्सहरूलाई पनि अगाडि आइरहेको छ होइन।
हो
सो त्यो भन्दाखेरि सबै चिज ट्राई गरिराख्दाखेरि I think यही राम्रो अपर्च्युनिटी पनि हो, ट्राई एन्ड फेल गर्ने यही नै अपर्च्युनिटी हो।
हो
किनकि जब वर्ल्ड कप हुन्छ त्यतिखेर ट्राई एन्ड फेल चल्दैन त्यतिखेर।
यस एउटा के देखियो भने नि प्रिया, जस नेपालमा प्लेइङ इलेभेनमा जसलाई राख्दा पनि फरक पर्दैन जस्तो देखियो क्या होइन।
एक्ज्याक्टली ओ भनेपछि नेपालको टिम त्यस्तो खतरा छ।
जस नेपालका टिममा चाहिँ नेसनल प्लेयरमा यदि कोही दुई चारजनै घाइते भयो भने पनि दुई चारजना अरू राख्दाखेरि पनि नेपाली टिम उत्तिकै पावरफुल हुन्छ भन्ने कुरा चाहिँ देखियो हिजोको खेलमा।
भेरी ट्रु
हारभित्र पनि नेपालको प्रदर्शनले थुप्रै कुराहरू बोलेको छ हिजोको खेलबाट।
हो। ल, सो यो स्ट्राटेजी र एभ्री डे नेपालको टिम बेटरभन्दा बेटर र स्ट्राटेजीको कुरा गर्ने, फर्मेसनको कुरा गर्ने नेपाल एकदमै बेटर भइरहेको छ भनेपछि पक्कै पनि म त यो सबै गेमको लागि I'm just hopeful world कपको लागि नै हो मात्रिका।
ओहो
र त्यो वर्ल्ड कपको लागि नेपालको पर्फर्मेन्स राम्रो होस् र यो वेस्ट इन्डिज एसँगको गेम, यो जुन प्र्याक्टिस म्याच हो, हामीले यसबाट भरपुर फाइदा लिन सकौँ भन्ने नै हाम्रो गोल हो। र दर्शक भइसक्यो, अब तिनवटा खेल जितोस् भन्ने हामी नेपाली फ्यान्सहरूको त एउटा त्यही नै मेन गोल त्यही हुन्छ र नेपाली फ्यान्सदेखि लिएर क्रिकेटर्सहरूको पनि त्यही हुन्छ।
अब बाँकी 3वटा खेल जितोस् न होइन। हो हो
सो एकदमै प्रेसर लिइराख्दाखेरि नेपाली क्रिकेट टिमलाई हार भए पनि के पनि छैन, जितको लागि फेरि पनि हामीसँग अवसर छ र यो अवसर बुधबारको दिन पनि हुँदैछ मात्रिका। अर्को गेम बुधबारको दिन रहेको छ त्रिवी ग्राउन्डमा र त्रिवी ग्राउन्डमा तपाईँहरू पनि गएर हेर्न सक्नुहुन्छ। नत्र भने कहीँ हुनुहुन्छ हेर्न गाह्रो छ भने don't worry, Kantipur has got you. तपाईँले कान्तिपुर टेलिभिजन अन गर्नुभयो भने वेडनेसडेको गेम पनि तपाईँले हेर्न सक्नुहुन्छ, Nepal versus West Indies A गेमको।
एकदमै। अब क्रिकेटकै प्रसङ्ग, तर छिमेकी मुलुक भारततिर लागौँ। छिमेकी मुलुक भारतमा जारी आइपिएल क्रिकेटले पनि विश्व हल्लाएको छ यति बेला, खेल क्षेत्र एकदमै चलायमान बनाएको छ।
एक्ज्याक्टली।
हिजो आइतबार प्राय दुईवटा खेलहरू हुन्छन्। हिजो पनि दुईवटा खेल भएका थिए आइपिएलमा। हिजोको खेलको कुराकानी गरौँ। हिजो पहिलो खेल भएको थियो RCB Royal Challengers Bangalore versus Gujarat Titans बीच र आरसिबीले हिजो एकदमै शानदार तरिकाले जित निकाल्यो गुजरात विरुद्ध। हिजो भएको खेलमा गुजरातले दिएको 201 रनको राम्रै लक्ष्य थियो। त्यो लक्ष्य चाहिँ एक विकेट मात्रै, एक विकेटको क्षतिमा 16 ओभरमै पुरा गर्न सक्यो। आरसिबी पनि ब्याक भयो जस्तो देखियो।
ओ आरसिबीलाई त्यति राम्रो भएको छैन आइपिएल।
हुन त अहिलेसम्म पुछारमै छ होइन, तालिकाको 10औं स्थानमा नै छ। तर यो हिजोको खेल हेर्दाखेरि चाहिँ आरसिबी पनि अब चाहिँ लगातार जित निकाल्छ कि जस्तो सङ्केत देखाएको छ। हिजो आरसिबीको जित सुनिश्चित गर्नको लागि चाहिँ ज्याक वेल्सले not out 100 run जोड्यो भनेदेखि विराट कोहलीले पनि not out 70 run जोड्न सफल भए।
Let's see.
दुईटा खेलाडी चम्किए सँगै र अरू खेलाडीको राम्रो
Jack Wells त हिजो निकै नै चम्किसकेन मातृका हिजोको खेलबाट, र ज्याक वेल्स चम्किन साथसाथै आरसिबीको लागि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने पनि हामीले अनुमान गरिरहेको छौँ।
हो एकदमै एकदमै
सो let's see के हुन्छ, तर हिजोको गेम पक्कै पनि ज्याक वेल्सकै नाम थियो।
एकदमै यो जित सँगै आरसिबीले अङ्क पनि जोड्न सफल भएको छ। हिजो अर्को पनि खेल भएको थियो। अर्को खेलमा भने हिजो भएको दोस्रो खेलमा चाहिँ चेन्नई सुपर किङ्स र सनराइजर्स हैदराबाद बीच खेल भएको थियो। चेन्नई सुपर किङ्सले सनराइजर्स हैदराबादलाई 78 रनको निकै फराकिलो अन्तरले पराजित गर्यो। चेन्नईले 213 रनको लक्ष्य दिएको थियो हैदराबाद सामु। हैदराबादले लक्ष्य पछ्याउने क्रममा 18 ओभर 5 बलमा चाहिँ 134 रनमै समेटियो हैदराबाद र जितसँगै चेन्नई 9 खेलमा 10 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ भनेदेखि हैदराबादको चाहिँ 9 खेलमा 19 अङ्क रहेको छ र नेट रन रेटका आधारमा चाहिँ एक स्थान तल अर्थात् चौथो स्थानमा रहेको छ। जे होस् एकदमै प्रतिस्पर्धात्मक बनिरहेको छ आइपिएल।
हो, आइपिएल अब झन् झन् हुँदै जान्छ।
अब त फेरि बिस्तारै बाहिरिने टोलीहरू पनि टुङ्गो लाग्दै जान्छ, प्लेअफमा पुग्ने टोलीको टुङ्गो लाग्दै जान्छ।
हो, एक्ज्याक्टली।
आज पनि खेल हुँदैछ होइन?
हो मातृका, आज पनि खेल हुँदैछ र आज पनि मलाई एकदम मनपर्ने टिमहरूकै बिच खेल हुँदैछ। Kolkata Knight Riders versus Delhi Capital आजको गेम खेल्दै हुनुहुन्छ।
ल छानौँ आज पनि हामी।
आज पनि छानो, म छिटै छान्छु, कोलकाता नाइट राइडर्स छान्छु because Shahrukh Khan and मलाई त शाहरुख खान भन्न साथै कोलकाता नाइट राइडर्स हो र अफकोर्स तिमी दिल्ली क्यापिटल्स।
तिमी छान। ओके, अच्छा ओके, भनेपछि म दिल्ली क्यापिटल्स। ओके,
र आजको नेपाली टाइम 7:45 बजे Kolkata Knight Riders versus Delhi क्यापिटल्सको game सुरु हुँदैछ। तपाईँहरूले पक्कै पनि हेर्नुहुन्छ, तपाईँको नि को टिम हुनसक्छ। भोलि हामी चर्चा गर्छौँ कि हामीले सपोर्ट गरिरहेको कुन चाहिँ टिमले जित्छ भनेर मातृका।
एकदमै
तर अब यही भनिराख्दाखेरि अब अर्को प्रसङ्गतिर पनि लागौँ। हामीले कन्टिन्युसली कुरा गरिरहेको छौँ काठमाडौँको स्पेसली सिचुएसनको बारेमा, जहाँ पानी नपरेको कारणले गर्दा बढ्दो पोल्युसनले गर्दाखेरि हामी एयर क्वालिटी इन्डेक्सको अनुसार त मापदण्ड सबै नै एक तरिकाले तोडिसकेर हामी माथि नै छौँ।
अह
तर कन्टिन्युसली के थियो भन्दाखेरि त्यो नम्बर फ्लक्चुएट भइरहेको थियो, कहिले 1 कहिले 2 कहिले 3, टप 5मा थियो।
ओहो अह अह हो
तर केही दिनदेखि हेर्ने हो भने फ्राइडे शुक्रबारको दिनदेखि आजको दिनसम्म पनि नेपाल कन्टिन्युसली नम्बर 1मा नै रहेको छ। Kathmandu Nepal number 1 most polluted city in the वर्ल्डमा रहेको छ र त्यसको इम्प्याक्ट पक्कै पनि हामीले हेर्न सक्छौँ भने हाम्रो कसरी इम्प्याक्ट भइरहेको छ भन्दा आँखा पोल्ने मातृका जति अभोइड गरेर जति हामीले प्रिकसन्स लिँदाखेरि मेरो पनि आँखा कति पोलिरहेको हुन्छ काठमाडौँको धुलोले गर्दाखेरि, फेरि त्यसको माथि भेहिकलको धुलोदेखि ल्याएर कन्स्ट्रक्सन साइटको धुलो सबैले गर्दा यति पोल्युटेड भइसक्यो काठमाडौँ कि कन्टिन्युसली एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार हिजो बिहानसम्म पनि बेलुकासम्म पनि नेपाल काठमाडौँ चाहिँ कन्टिन्युसली चाहिँ most polluted city in the वर्ल्डको ऱ्याङ्किङमा नम्बर 1मा रहेको छ।
हो एकदमै यो विडम्बना हो हाम्रो लागि, अलिकति दुःखको कुरा पनि हो हामी काठमाडौँवासीको लागि। देशको राजधानी, संस्कृतिको सहर, पर्यटनको नगरी होइन, इतिहास बोकेको सहर, पर्यटकहरूको आगमन हुने सहर, तर यो कन्टिन्युस यो पोल्युसन बढ्नुले या यथावत रहनुले चाहिँ काठमाडौँको स्वरूप नै अलिकति बदलिएको अवस्था छ।
हो, पक्कै नै
मूल कारण भनेको त काठमाडौँ एउटा त यसको भौगोलिक अवस्थिति अलिकति पोल्युसन जम्मा भइहाल्यो भनेदेखि यो गइहाल्ने ठाउँ छैन, यो ओभल सेपमा छ होइन, उपत्यका हो यो। अर्को कुरा चाहिँ यहाँभित्र हुने कन्स्ट्रक्सन होइन, रोड बनाउने काम, भत्काउने काम, खाल्डो बनाउने काम, पुर्ने काम चाहिँ कहिले पनि सकिँदैन। यो हामीले बारम्बार भन्दै पनि आएको हो। अहिले पनि काठमाडौँका विभिन्न सडकहरूमा जाने हो भनेदेखि चाहिँ एकदमै त्यो काठमाडौँमा थुप्रै खालका विकास निर्माणका कामहरू पनि अव्यवस्थित ढङ्गले भइरहेको देखिन्छ। त्यो कारण पनि अलिकति काठमाडौँको पोल्युसन कम हुन नसकेको हो कि प्रदूषित सहरकै रूपमा रहेको हो कि जस्तो देखिन्छ। मुख्य कारण चाहिँ मौसम पूर्वानुमान महाशाखाले अत्यधिक वर्षात नहुनुको कारणले, लामो समयदेखि वर्षात नहुनुको कारणले पनि काठमाडौँको प्रदूषण हट्न नसकेको भनेको छ। अब यो सँगसँगै देशको अलिकति कुराकानी गरौँ। असाध्यै गर्मी बढिरहेको छ, पानी नपर्नुकै कारणले पनि हो मुख्यतः होइन।
एकदमै एकदमै
तराई भेगका लगभग अधिकांश ठाउँमा होइन, विशेष त मध्य प्रदेशका जिल्लाहरू र तराईका अन्य जिल्लाहरूमा चाहिँ तापक्रम 40 डिग्रीभन्दा चाहिँ माथि पुगिसकेको अवस्था छ।
यो यति छिटो
मौसम विज्ञान विभागले, मौसम पूर्वानुमान महाशाखाले चेतावनी दिइसकेको छ कि यसपालि अझै तापक्रम बढ्न सक्छ र यसले थुप्रै खालका प्रतिकूलताहरू निम्त्याउन सक्छ भनेर।
हो। हामीले मातृका कुरा जहिले पनि के गरिरहेको हुन्छ भने गर्मीमा गर्मी पक्कै पनि हुन्छ। पहिलाको गर्मीभन्दा अहिलेको गर्मी हेर्ने हो भने कम्पेरिटिभली जहिले पनि टेम्परेचर राइज भइरहेको छ।
हो।
नेपालको मात्र होइन, संसारको नै हेर्ने हो भने टेम्परेचर राइज लेभलमा छ। कतै एकदमै गर्मी भइरहेको छ, कहाँ टाइमभन्दा अगाडि मनसुन भइदिइरहेको छ, एकदमै पानी परिरहेको छ, जुन हामीले मिडल इस्ट कन्ट्रिजको पनि कुराहरू सेयर गऱ्यौँ।
हो। अह।
वर्ल्ड नै अहिले क्लाइमेट चेन्जको स्पेसली ग्लोबल टाइम टेम्परेचर रेजिङको जुन लेभल छ त्यो सबै संसार नै त्यसको चेपमा परिरहेको छ मातृका, जहाँ अत्याधिक चिसो, जहाँ अत्याधिक गर्मी र त्यही गरेर चाहिँ यसको ब्यालेन्स हुन सकिरहेको छैन र त्यसको इम्प्याक्ट नेपालको तराईमा देखिसकेको छ, जहाँ एकदम छिटो समर्स एकदमै छिटो कमी 40 डिग्री त हामीले नर्मली चाहिँ मिड अप्रिल मे आएपछि जुन एक्ज्याक्टली जुन जुलाईको टाइममा यो गर्मीको लागि हामी प्रिपेयर गरिरहेका हुन्थ्यौँ, तर यति छिटो आइसकेको छ कि यसले गर्दा कतै न कतै चाहिँ हामी आत्ति पनि रहेको छौँ कि यस्तो गर्मीलाई हामीले कसरी ट्याकल गर्ने।
अह। हो। हो, यो असार साउनतिर बल्ल हुन्थ्यो। हो।
घरबाट बाहिर निस्किन नै मिल्ने अवस्था छैन र दैनिक आफ्नो लेबरको काममा एभ्री डे वेजमा काम गर्ने मान्छेहरूको लागि दिउँसोको टाइममा काम गरेन भने आफ्नो जीविका पुरा गर्न नै गाह्रो हुन्छ।
हो। हो।
कुनै समयमा 2 महिना काम नगर्ने किनकि गर्मी हुन्थ्यो, स्कुल्सहरू बन्द गर्नुपर्ने अवस्था 2 महिनाको 3 महिनाको हुन्थ्यो भने अब त्यो अवधि पनि बढेर जान्छ। भनेपछि गर्मीले कति लेभलसम्म हामीलाई सोसियो इकोनोमिकली पनि कतिसम्म इम्प्याक्ट गर्छ भन्ने कुरा त हामीले अहिले नै देख्न थालिसकेका छौँ मातृका।
एकदमै अब यो मौसम विज्ञान विभागले चेतावनी दिएको छ कि पूर्वदेखि पश्चिमी भेगसम्मका तराईका जिल्लाहरूमा हिट वेभ पनि सुरु हुँदैछ, तातो हावा बहन थालेको छ, लुको त्यत्तिकै समस्याहरू देखिन थालेको छ। त्यसकारण अझै पनि पानी पर्ने सम्भावना पनि देखिन्छ, तर पानी परिरहेको छैन। वन डढेलो लगायतका थुप्रै खालका प्रदूषण उत्तिकै बढिरहेका छन्, त्यसले पनि तापक्रम बढाउनको लागि मद्दत भूमिका खेलिरहेको छ। त्यसकारण एकदम जोगिएर बस्नको लागि, एकदमै प्रशस्त पानी पिउनको लागि र अनावश्यक घाममा बाहिर ननिस्कनको लागि भनेर चाहिँ मौसम विज्ञान विभागले चाहिँ सबै सर्वसाधारण नागरिकहरूलाई आह्वान पनि गरेको छ। आउँदो 21 गतेसम्म चाहिँ पश्चिममा कञ्चनपुरदेखि पूर्वमा विशेषतः सप्तरी जिल्लासम्म चाहिँ दक्षिणी भेगमा भारतको सिमानातर्फ रहेका भूभागहरूमा विशेष गरी तातो हावा र तातो लहर हिट वेभ चल्न सक्ने भनेर चेतावनी दिएको छ। यसले चाहिँ एउटा शरीरमा थुप्रै खालका रोग पनि निम्त्याउन सक्छ, हिट वेभमा थुप्रै खालका रोग निम्तिन सक्छन्, एउटा डिहाइड्रेसनको समस्याहरू निम्तिन सक्छ। त्यसकारण एकदमै जोगिएर बस्नको लागि भनेर आह्वान पनि गरेको छ। विशेष गरेर चिसो ठाउँमा बस्नको लागि, चिसो पानी पिउनको लागि, बाहिरी वातावरणमा अनावश्यक नहिँड्नको लागि, घाममा बढी नदेखिनको लागि र हलुका र सुतीका कपडा जो शरीरको लागि सहज हुन्छन् गर्मीयाममा लाउनको लागि, कपडा लाउनको लागि र केही स्वास्थ्य समस्या देखिएमा चाहिँ तुरुन्तै स्वास्थ्य संस्थाहरूमा गइहाल्नको लागि भनेर आह्वान गरिएको छ, चेतावनी दिएको छ। हामी पनि गुड मर्निङ नेपालबाट भन्न चाहन्छौँ कि गर्मी अझै पनि बढ्न सक्छ, गर्मीबाट थुप्रै खालका चाहिँ अरू समस्याहरू देखिन सक्छन्, पानी परिहाल्ने, मौसम सुधार भइहाल्ने, तापक्रम घटिहाल्ने सम्भावना अझै पनि छैन। त्यसकारण मौसमको प्रतिकूलताबाट जोगिएर चाहिँ आफ्नो दैनिकीमा लाग्नुहोस् भन्दै समग्र देशको मौसम कस्तो छ त्यतातिर लागौँ।
हो मातृका, र समग्र देशको मौसम हेर्ने हो भने विगत केही दिनदेखि नेपाल देशको अधिकांश भूभागमा अत्याधिक तथा न्यूनतम तापक्रम क्रमिक रूपमा वृद्धि भइरहेको देखिरहेको छ भने कतै न कतै लुम्बिनी प्रदेश तराई भूभागको केही स्थानहरूमा अघि हामीले भनि पनि सक्यौँ केही दिनदेखि चाहिँ 40 तापक्रम डिग्रीभन्दा सेल्सियस वा सोभन्दा बढी मापन गरिसकिएको छ।
हो।
त्यस्तै गरेर देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्य मौसम सामान्यतया सफा रहनेछ र कोशी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना देखिरहेको छ।
र आज चाहिँ देशको उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानहरूमा हल्का हिमपातको पनि सम्भावना छ, कहीँ कहीँ हल्का वर्षातको पनि सम्भावना छ, मेघगर्जन र चट्याङको पनि सम्भावना छ, हावाहुरीको उत्तिकै सम्भावना छ। जस मौसम त्यति हामी अनुकूल छैन, प्रतिकूल बनिरहेको छ मौसम। चाहिँ पूर्वदेखि पश्चिम, तराईदेखि हिमालसम्मको मौसम हेर्दाखेरि चाहिँ समग्रमा मौसमको प्रतिकूलताको सम्भावना अलि बढी देखिन्छ। त्यसकारण मौसमबाट जोगिएर हामी कम्तीमा चाहिँ स्वस्थ भएर बाँच्यौँ भने सबै कुरा छ। त्यसकारण स्वस्थ भएर बाँचौँ, मौसमको प्रतिकूलतालाई हेरेर आफ्नो दैनिक अघि बढाउँ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि अरू थुप्रै महत्त्वपूर्ण विषयहरू हामीसँग बाँकी नै छन्।
ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै अरू महत्त्वपूर्ण प्रसङ्गहरू छन्। फेरि काठमाडौँ महानगरतिरै आउँ। अघि हामीले अलिकति निराशाजनक कुरा गरेका थियौँ, काठमाडौँ उपत्यकाको कुरा गरेका थियौँ, त्यो चाहिँ होइन।
हो
अब महानगरपालिकाको कुरा गर्दाखेरि महानगरपालिका लगभग धेरै कुराले चर्चित हुन्छ बेला बखतमा, होइन।
हो, ट्रु।
अहिले फेरि अर्को एउटा कुराले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह थुप्रैले प्रशंसा कमाइरहेको अवस्था छ। कुरा हो काठमाडौँ महानगरपालिकाले देशभरका गरिब र अशक्त अनि असहाय नागरिकहरूलाई चाहिँ काठमाडौँ महानगरपालिका मातहत या मार्फत चाहिँ काठमाडौँमा रहेका विभिन्न अस्पतालहरूमा निःशुल्क उपचार गराउने प्रबन्ध मिलाउने निर्णय गरेको छ।
हो
यो निर्णय चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फेसबुक मार्फत पनि जानकारी दिनुभयो। त्यो फेसबुक पोस्ट धेरैले सेयर पनि गरेका छन्, धेरैले मन पराएका छन्, धेरैले वाहवाही गरेका छन्, मेयर शाहको प्रशंसा गरेका छन्। जे होस् हामीलाई पनि जे होस् यो मेयर शाहले घोषणा जुन गर्नुभयो, महानगरपालिकाले जुन निर्णय गरेको छ, यो चाहिँ साँच्चै देशको राजधानीमा रहेको महानगरपालिका देशभरिका नागरिकहरूको एउटा अभिभावकको जस्तो भूमिका चाहिँ खेल्न सफल भएको छ जस्तो।
हो हो मातृका, यो भनिराख्दाखेरि टु बी स्पेसिफिक 43वटा हस्पिटल जसमा चाहिँ 323वटा चाहिँ हामीले जुन 100 चाहिँ निःशुल्क उपचारको लागि चाहिँ उपलब्ध गराउने रहेको छ जानकारी, जसमा चाहिँ हामीले बेडको कुरा गरिरहेको छौँ।
हो,
बेड र अस्पताल चाहिँ यसरी बेड छ र त्यो चाहिँ 42वटा 43वटा हस्पिटल्समा डिभाइडेड गरिएको छ।
323वटा बेड छ यो, होइन, हस्पिटलमा। हो,
भनेपछि यो ठाउँहरूमा हामी गयौँ भने चाहिँ हामीलाई निःशुल्क चाहिँ हाम्रो के रोग छ, रोगको सिरियसनेस हेरिकन त्यही हिसाबले ट्रिट पनि गर्ने भनेर भनिदिएको छ।
हो,
र यसको बारेमा अझै बुझ्नको लागि पनि या एक्ज्याक्टली टोल फ्री नम्बर पनि गरेर अभाइलेबल गराइदिएको छ काठमाडौं महानगरपालिकाले मात्रै।
अनलाइनबाट पनि गर्न सकिने भनेको छ, वेबसाइटमा पनि राखेको छ।
यो उहाँको आफ्नो सामाजिक सञ्जालमा राखिराख्दाखेरि एकदम मिक्स रियाक्सन्स आइरहेको हुन्छ। कहिले पनि हामीले चाहिँ नगर प्रमुखहरूको कुरा जब गर्छौँ राख्दाखेरि एकदम भिन्न भिन्न ओपिनियन्सहरू आइराख्दाखेरि which is very good पनि।
हो,
योवाला न्युज जब अपडेट भएर आयो, बालेन्द्र शाहले आफ्नो फेसबुकमा जब स्टेटसको रूपमा राख्नुभएको थियो, त्यहाँ एकदमै धेरै प्रशंसाको नै चर्चा नै कमाइरहेको छ। पक्कै पनि स्वास्थ्यको हामी जब कुरा गर्छौँ माथि नर्मली पनि एक्सेस टु हेल्थको जब हामी कुरा गर्छौँ एकदमै ठुलो ग्याप छ त्यहाँ, यति महँगो भइसकेको छ एक्सेस।
हो,
सबसे इम्पोर्टेन्ट स्वास्थ्य र हाम्रो लागि एजुकेसन, यो दुवै चिज नेपालमा यति महँगी भइरहेको टाइममा कसरी सहज हुनसक्छ भन्ने कुरा त त्यसको बारेमा चर्चा भइरहेको छ, डिबेट भइरहेको छ।
हो, हो,
र डिफ्रेन्टली एबललाई त अझै एक्सेसिबिलिटीको कुरा गर्ने हो त धेरैवटा ठाउँमा चाहिँ हामीले वञ्चित गराइरहेको हुन्छ होइन। पोभर्टी लाइनभन्दा तल, इकोनोमिक आफ्नो सिचुएसनले गर्दा तललाई चाहिँ कतै न कतै त्यो भोइस नै लुज भइरहेको हुन्छ। र नर्मली चाहिँ हामीले जसरी चाहिँ नगर प्रमुखले यसरी इनिसिएटिभ लिइराख्दाखेरि चाहिँ यो स्वास्थ्यमा पनि ओभरअल स्वास्थ्यमा नै हामीले एक्सेस टु हेल्थ कसरी गरिदिन्छौँ, स्पेसली विथ पिपल जसको चाहिँ पहुँच हेल्थमा त्यति सहज छैन, त्यसको लागि पनि एउटा राम्रो यसले अवेरनेस पनि लिएर आएको छ। यो बेड कति धेरै हो थोरै हो भने त आफ्नो ठाउँमा छँदैछ मात्रै, तर यो इनिसिएटिभ जुन छ यो इनिसिएटिभले नगरले लिन नै पर्ने इनिसिएटिभ छ, जुन चाहिँ सबसे ब्युटी यसको के छ भने नेपालभरिको व्यक्तिहरूको लागि नै यसले चाहिँ ओपन एक्सेस गर्दैछ, जसको कारणले गर्दा सहज छ। अब यसको अरू पाटोहरू पनि छ जसको बारेमा हामी चर्चा गर्न सक्छौँ।
एकदमै। अब काठमाडौँ महानगरपालिकाले खासमा यो नगरेको भए नि खासै गाली खानेवाला थिएन, तर ठुलो हृदय देखायो काठमाडौँ महानगरपालिकाले।
हो
अब कार्यान्वयन कसरी हुन्छ थाहा छैन, तर जुन कुराको सुरुवात भएको छ यसको चाहिँ साँच्चै प्रशंसा गर्न योग्य छ यो कुरा। किनकि काठमाडौँ महानगरपालिका भनेको देशभरका नागरिकहरू बस्ने एउटा थलो हो, साझा थलोको रूपमा पनि रहेको छ।
हो
त्यसकारण काठमाडौँ महानगरपालिकाले नेपालभरिका विपन्न, गरिब, असहाय नागरिकहरूको लागि चाहिँ निःशुल्क उपचारको प्रबन्ध मिलाउने एउटा जुन कोसिस, जुन इनिसिएसन लिएको छ, यो एकदमै सफल रहोस्। बरु बेड पुग्दैन भने थप्ने कुरामा अरू सम्बन्धित निकायहरूले पनि त्यसमा साझेदारी या समन्वय गर्ने अवस्था बनोस्, होइन?
हो मातृका, अब हामीले यो भनिराख्दाखेरि पनि यसको अर्को चर्चा गर्दाखेरि नै देशभरिदेखि नै कोही जब कोही बिरामी हुन्छ यहाँसम्म आइपुग्दाखेरिको एक्सेस पनि कसरी हुन्छ, कसरी हामी आउँछौँ, हाम्रो रोडवे या हाम्रो ट्रान्सपोर्ट पनि नगरपालिकाले नै हेरिदिने हो, त्यो चिजहरूको पनि अब अझ अब छैन, त्यो अपडेट्स पनि हामी पर्खिरहेको छौँ।
हो, हो, त्यो अझै क्लियर आइसकेको छैन, होइन? हो, एकदमै।
सो यो सबै चिजको पाटोहरूबाट नै आउँदाखेरि लेयर लेयरमै हुन्छ। हामीले एक्सेस गराइदिन्छु भनेर अनाउन्स गरिसकेपछि त्यहाँसम्मको पहुँच पनि कसरी हुन्छ भन्ने कुरा पनि एक्ज्याक्टली
हो, त्यो चाहिँ अब स्थानीय बिरामी, जुन गरिब असहाय बिरामी जुन पालिकाको छ, जुन गाउँको छ, त्यहाँको स्थानीय सरकारले सायद ध्यान दिनुपर्छ। किनकि महानगरपालिकाले त्यहीँदेखि उठाएर ल्याउने अथवा सबै खर्च बेहोर्ने त्यो आशमा सायद बस्नु हुँदैन, किनकि देशभरि सरकार छन्, होइन, घर दैलोमा सरकार छन् यति बेला।
हो पक्कै पनि हो हो
त्यसकारण चाहिँ हामी आशा राख्छौँ स्थानीय सरकारहरूले काठमाडौँ महानगरपालिकाले अघि बढाएको यो कदमलाई सहर्ष स्वीकारेर आफ्ना नागरिक आफ्नो क्षेत्रमा आफ्नो पालिकाभित्र रहेका गरिब असहाय नागरिकहरूको पहिचान गरेर जसमा रोग लागेको छ, जसलाई उपचारको खाँचो छ तर उपचार गर्ने हैसियत छैन भनेदेखि ती नागरिकहरूलाई सहज रूपमा सिफारिस दिएर महानगरपालिकाको अस्पतालसम्म आउने प्रबन्ध सायद मिलाउनु पर्छ होला। त्यसमा केही छलफल चलिरहेको हुनसक्छ।
हो,
जे होस्, काठमाडौँभित्रै बस्ने तर बाहिर पालिकाको नागरिकता भएका बाहिरी पालिकाहरूमा चाहिँ दर्ता भएका नागरिकहरूले पनि उपचार गराउनको लागि भने यदि गरिब नागरिक कोही हुनुहुन्छ भनेदेखि चाहिँ सम्बन्धित आफ्नो पालिकाको सिफारिस लिएर महानगरपालिकामा सम्पर्क गरियो भनेदेखि यो सुविधा लिन पाउने भनेर महानगरपालिकाले भनेको छ।
पक्कै पनि। र महानगरपालिकाको इनिसिएटिभलाई हामीले धन्यवाद पनि गर्नुपर्छ र आगामी दिनमा पनि एक्सेस टु हेल्थको कुरामा अझै पनि कसरी सहज हुनसक्छ र स्वास्थ्य पनि कसरी चाहिँ सस्तो हुनसक्छ भन्ने पनि एकदमै नगरपालिकाको पनि त्यहाँ ध्यान जान सक्छ।
हो
यानि कि स्वास्थ्य अहिलेको समयमा यति महँगो भइसक्यो र हामीले अघि न जब न्युजको पनि अपडेट दिइरहेको हुन्छौँ, वेदरको पनि अपडेट दिइरहेको हुन्छौँ, पल्युसन यति बढिसकेको छ जसले गर्दा रेस्पिरेटरी डिजिजेसहरूको पनि यति स्वास्थ्यलाई चुनौती बढेको बढेछ। यो स्वास्थ्य पनि सबैको पहुँचमा पुग्ने हिसाबको प्राथमिकता नगरपालिकाको र नगरपालिकाको मात्रै नभइकन चाहिँ देशको स्थानीय सरकारको पनि यो त्यति नै इम्पोर्टेन्ट जिम्मेवारी हुन्छ।
हो,
र यो एउटा सुरुवात सँगसँगै चाहिँ अगेन हाम्रो पनि अनुरोध, घरिघरि हामीले भनिराख्ने कुरा कि स्वास्थ्य सबैको पहुँचमा पुग्नको लागि स्वास्थ्य पनि कतै न कतै सस्तो पनि हुन एकदमै आवश्यक हुन्छ।
एकदमै स्वास्थ्य सबैभन्दा ठुलो धन हो। त्यसकारण हामी सबैले स्वस्थ रहनको लागि र स्वस्थ वातावरण बनाउनको लागि केही न केही योगदान गरौँ भन्दै अब अलिकति अर्को एउटा थोरै खुसीको कुरा होइन, हामी नेपालीहरूको लागि अलिकति खुसीको कुरा छ एउटा।
हो,
नेपालमा तेस्रो लगानी सम्मेलन चलिरहेको छ। लगानी सम्मेलन त आज अझै विशेष सत्रहरू आज सञ्चालन हुँदैछन्, तर हिजो चाहिँ लगानी सम्मेलनको पहिलो दिन एउटा घोषणा गर्यो नेपाल स्थित चिनिया दूतावासले र आगामी मे 1 देखि केही दिन पछाडि सुरु हुन्छ मे महिना, मे 1 देखि चाहिँ नेपाली आइसक्यो होइन, नेपाली नागरिकलाई नियमित भिसा शुल्क चाहिँ नलिने भनेर चीनले घोषणा गरेको छ।
अच्छा, आइ नै सक्यो।
चीनका आधिकारिक निकायहरूले घोषणा गरिसकेका छन्, आधिकारिक व्यक्तिहरूले घोषणा गरिसकेका छन्। चिनिया दूतावासले हिजो एउटा सूचना पनि जारी गर्यो र सूचनामा उल्लेख गरिएको छ कि नेपाली नागरिकहरूको लागि चीनमा बसोबास गर्नको लागि, जानको लागि, चीनमा जानको लागि चाहिने भिसा जुन नियमित तर्फको भनिएको छ त्यो भिसातर्फको भिसा शुल्क चाहिँ नलाग्ने, निशुल्क गर्ने भन्ने निर्णय गरेको छ।
हो मातृका, र यही एकदमै राम्रो पनि एक्सपेक्टेसन चाहिँ एक्चुअली नेपालको निकै वर्षदेखि रहेको थियो कि नेपालले 2016देखि नै हेर्ने हो भने चाहिँ कुनै प्रकारको पनि चाइनिज पिपलको लागि, चाइनिज सिटिजनको लागि नेपाल आउँदाखेरि चाहिँ वेभिङ भिजा फीहरू वेभ गरिदिने रहेको थियो र त्यो खाले एउटा रियाक्सन चाहिँ चाइनाको गभर्मेन्टबाट नेपालले 2016देखि एक्सपेक्ट गरिरहेको थियो र फाइनली जब चाइनाले पनि यो वेभ फी एक्जाम गरिदिने र सँगसँगै यसमा पनि पोइन्टर्स छ जहाँ चाहिँ एक्सप्रेस फी या तपाईँको त्यस्तो खाले भिजा फी रहेको छ त्यो चाहिँ चार्ज हुन्छ र त्यो बाहेकको कुनै पनि प्रकारको एक्जाम गर्ने वेभ फी भिजाको कुरा गरेको छ त्यसलाई चाहिँ वेभ अफ गरिदिने भन्ने कुरा गरेर यो चाहिँ कार्यान्वयन मे 1देखि हुन्छ।
हो हो
तर मे 1भन्दा अगाडि नै तपाईँले भिजा अप्लाई गरिसक्नु भएको छ, जे प्रोसेस छ त्यसमा चाहिँ कुनै पनि प्रकारको चेन्जेस आउँदैन। तर मे 1देखि चाहिँ जे जस्तो पनि तपाईँले चाहिँ चाइना जाँदाखेरि भिजा या एक्सेस गराउँदै हुनुहुन्छ नि त्यतिखेरदेखिलाई चाहिँ यो कानुन चाहिँ लागू हुन्छ भनेर पनि अनाउन्स गरिसकेको छ मातृका।
हो।
भनेपछि यो निकै राम्रो हो र रेगुलर एक्ज्याक्टली जस्तो हो मातृका।
तर यो रेगुलर भिजाको लागि मात्रै हो, नियमित भिजाको लागि। अरू विभिन्न खालका भिजाको लागि चाहिँ शुल्क तोकिएकै छ होइन।
र यो शुल्क तोकिराख्दाखेरि यही हिसाबले चाहिँ तपाईँले चाहिँ आफ्नो भिजा फी चाहिँ जाँदाखेरि चाहिँ तपाईँले चाहिँ उहाँहरूको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ कि कति कति र आफू कहाँ जाँदैछौ त्यसको हिसाबले कता कता वेभ फी गरिरहेको छ। तर यो सुरुवात राम्रो छ मातृका।
सुरुवात त राम्रो छ।
नेपाल
हामी त चाहन्थ्यौँ इन्डिया जस्तै भिजै नलागोस् होइन।
भिजै नलागोस् पनि
यदि म यसो कल्पना गरेँ क्या हिजो यो न्युज आए पछाडि नि, जस्तो यदि भारत र चाइनाको सम्बन्ध राम्रो भएको भए, सुमधुर सम्बन्ध भएको भए सायद हामी नेपालीहरू चीन भ्रमणमा पनि खुलेआम मजाले स्वतन्त्र हिसाबले जसरी हामी भारत गएर घुमेर आउन सक्छौँ त्यस्तै हुन सक्थ्यो होला।
हो एक्ज्याक्टली
त्यो भइदिएको भए अझ नेपाललाई प्लस पोइन्ट, नेपाल अझै चाहिँ लाभ लिन सक्थ्यो कि जस्तो लाग्यो।
exactly
हुन त पोलिटिकल थुप्रै खालका चाहिँ होइन एउटा कुटनीतिक सम्बन्धले गर्दाखेरि पनि Bharat र चीनको सम्बन्ध त्यति राम्रो छैन, सायद त्यसको कारणले पनि हामी नेपालीहरूले पनि सायद त्यो सुविधा पाएनौँ कि जस्तो।
political exactly exactly Matrika, very politically debatable पनि छ यो कुराहरू। तर यी कुराहरू हामीले गरिराख्दाखेरि चाहिँ पक्कै पनि घुमेको हामीले कुराहरू नेबरिङ कन्ट्रीसँगको हाम्रो रिलेसन चाहिँ जति राम्रो हुन्छ त्यति फाइदा नेपाललाई नै हुन्छ।
तर नेपाल न्युट्रल छ, सबैसँग राम्रो सम्बन्ध छ होइन।
नेपाल एक्ज्याक्टली, अनि I think त्यो हाम्रो गुड पोइन्ट पनि हो।
नेपालको त्यो गुण विशेषता नै त्यही हो नि होइन।
हो, हाम्रो पनि त्यही हो। I think हामी नेपाली भएर पनि होइन प्राइड पनि लिनुपर्छ कि हामी सबैजना चाहिँ मिलेर बस्न सक्छौँ, जसरी भए पनि फ्लेक्सिबल पनि छौँ, आफ्नो पनि पोइन्ट राख्न सक्छौँ, आफ्नो लागि नि स्ट्यान्ड लिन सक्छौँ र त्यो लिइराख्दाखेरि चाहिँ अरूलाई पनि हर्ट गर्दैनौँ।
हो, एकदमै एकदमै।
सो त्यो चाहिँ नेपालले जहिले पनि प्रुभ गरिरहेको छ र चाइनाले पनि फाइनली नेपालको यो हामीले जुन नेपालले अलरेडी 2016देखि गरिरहेको थियो, यसमा एउटा रेसिप्रोकेट गरेर चाहिँ यो अनाउन्समेन्ट गर्नु पनि निकै नै राम्रो न्युज पनि हो। त्यसले मिन गर्छ कि नेपाल चाइनाले पनि नेपालसँगको रिलेसनलाई, चाइनाले पनि नेपालले गरिरहेको एफर्ट्सलाई पनि यसलाई एकदमै प्रायोरिटीमा राखेको छ।
एकदमै।
नेपाल इन्भेस्टमेन्ट समिटको हामीले अहिले कुरा गर्ने भने एक तरिकाले समिट निकै राम्रो पनि भइरहेको छ। आगामी दिनमा आज पनि रहेको छ र आज पनि के कस्तो अनाउन्समेन्टहरू हुन्छ तब really we look really really forward to it Matrika।
हो।
तर यो भनिराख्दाखेरि चाहिँ अब हामी मे 1देखि चाहिँ यदि चाइना जाने प्रयास गर्दैछौँ, चाइना जाँदैछौँ भने यो भिजा फीको लागि अब हामीलाई आनन्द भयो हुन्छ। यसको केही हदको प्रेसर पनि हाम्रोबाट चाहिँ वेभ अफ भइसकेको छ।
एकदमै। यो प्रसङ्गसहित अब चाहिँ जापानको विदेश मन्त्री नेपाल भ्रमणमा आउने अर्को एउटा प्रसङ्गतिर लागौँ।
हो
कस्तो हुन्छ भने प्रिया, विकसित मुलुकका होइन एकदमै राम्रोसँग सुशासन पूर्ण तरिकाले अघि बढेका मुलुकहरूका प्रतिनिधि नेपाल आउने, ती मुलुकहरूले नेपालका प्रतिनिधिलाई निम्तो गर्ने भ्रमणको लागि, यो प्रसङ्गहरू सुन्दा सुनाउँदा चाहिँ कता कता यसले चाहिँ कतै न कतै हाम्रो समृद्धिमा, हाम्रो विकासमा केही न केही प्रभाव पार्छ जस्तो सङ्केत गर्छ।
हो
अहिले नेपालमा तेस्रो लगानी सम्मेलन भव्यताका साथ चाहिँ सञ्चालन भइरहेको छ। अब यो लगानी सम्मेलन सकिएको केही समयमै चाहिँ जापानका विदेश मन्त्री चाहिँ योको कामिकावाको नेपाल भ्रमण सुनिश्चित भएको छ। आगामी वैशाख 22 गते नेपाल आइपुग्ने भनेर चाहिँ जापानको आधिकारिक विदेश मन्त्रालयको आधिकारिक प्रतिनिधिहरूले जानकारी दिइसकेका छन्।
हो
अब यो भ्रमणबाट पनि हामीले केही अपेक्षा राख्न सक्छौँ कि जापान र नेपालको सम्बन्ध थप सुदृढ, थप सबल, थप चाहिँ एउटा राम्रो बन्न सक्छ, किनकि जापान भनेको नेपाली विद्यार्थी, नेपाली व्यक्ति, नेपाली युवाहरूको लागि एउटा असाध्यै आकर्षक गन्तव्यको रूपमा पनि रहेको छ, कमाइको हिसाबले, पढाइको हिसाबले, बसोबासको हिसाबले, सुविधाको हिसाबले।
हजुर
त्यसकारण नेपालीहरूका लागि जापान अझै सहज बन्न सक्छ, जापान र नेपालको सम्बन्ध अझै राम्रो, अझै विकसित बन्न सक्छ र नेपालमा जापानको प्रविधि, जापानको लगानी, जापानको लगानीकर्तालाई भित्र्याउने एउटा वातावरण पनि बन्न सक्छ र नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध थप मजबुत बन्न सक्छ भन्ने अपेक्षा राख्न सक्छौँ।
हो हो मातृका, यो न्युज आएदेखि जापानको प्रेसिडेन्ट नेपाल भेट्ने भनेर, ए फरेन मिनिस्टर हामीले जुन कुरा गरिरहेको छौँ उहाँ नेपाल आउने भन्ने कुरा आएदेखि पनि यसले राम्रो चर्चा पनि बढिरहेको छ।
ओहो, एकदमै
यसमा चाहिँ हामीले जापानको पनि कुरा गर्नुपर्छ। जापान संसारकै मोस्ट पावरफुल कन्ट्री, पासपोर्ट ऱ्याङ्किङमा पनि वान अफ the strongest पर्छ, जसमा हामीले एसियाकै कुरा गर्दाखेरि सिङ्गापुर र Japan one of the most strongest passport hold गरिरहेको कन्ट्री पनि पर्छ एसियामा र वर्ल्डमा नि टप 6को ऱ्याङ्किङमा परिरहेको हुन्छ।
हो।
भनिसकेपछि जापानको जति पनि पावर छन्, जापानको भिजिट नेपालमा, जापानको विदेश मन्त्री नेपाल आउनु भनेको पक्कै पनि वर्ल्ड मिडियाले जापानको थ्रु नेपाललाई फलो गर्नु र back to back international visit, जसरी कतारको आमिर नेपाल आउनु, त्यसरी जापानको एफएम हामीले जुन कुरा गऱ्यौँ नेपाल आउनु भनेको चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल रिलेसनलाई कुन चाहिँ लेभलमा इम्प्याक्ट गर्छ र अगेन फेरि वर्ल्डले पनि कसरी चाहिँ नेपालमा, किनकि हाम्रो प्राथमिकता फरेन डिरेक्ट इन्भेस्टमेन्ट्स नेपालमा रहेको छ र फरेन डिरेक्ट इन्भेस्टमेन्ट नेपालमा ल्याउनुको लागि इन्टरनेसनल डिप्लोमेट्स नेपाल आउनु एकदमै महत्त्वपूर्ण पनि रहेको छ र जरुरी पनि हुन्छ।
नेपाल आउँदै होइन, हो, एकदमै जरुरी छ।
र यो जापानको न्युज नेपालबाट आइसकेको छ। नेपालको साइडबाट फरेन मिनिस्ट्रीले कुनै पनि प्रकारको अनाउन्समेन्ट गरिसकेको छैन। जापानको साइडबाट उहाँको यो टुर र ट्राभलको अनाउन्समेन्ट गरिराख्दाखेरि चाहिँ उहाँ भिन्न भिन्न ठाउँमा यो रिलेसन, इन्टरनेसनल रिलेसनको बिल्डिङको लागि उहाँ निस्किरहनु भएको छ र यसमा नेपालमा पनि भिजिट गर्ने कुरा अनाउन्स भइसकेको छ। भनेपछि पक्कै पनि यो नेपालको लागि राम्रो अपर्च्युनिटी हुनसक्छ, किनकि Nepal really needs those investment, नेपाललाई चाहिएको छ र नेपालले त्यसलाई राम्रो र अपर्च्युनिटीमा पनि चेन्ज गर्न सक्छ र आगामी दिनमा हामी जापानको पनि नेपालको भिजिटको अपडेट पनि हजुरहरूलाई दिने हाल्छौँ।
एकदमै एकदमै। तर यसबारे नेपालको परराष्ट्र मन्त्रालयले आधिकारिक जानकारी भने दिइसकेको छैन। आउने निश्चित भएको छ। भ्रमणमा कुन कुन तालिका रहन्छन्, को कोसँग भेटवार्ता हुन्छ, के के कुरामा सम्झौता हुन्छन् अथवा कस्तो खालको भ्रमण रहन्छ, कति दिनको रहन्छ भन्ने कुराको आधिकारिक जानकारी बिस्तारै आउँछ। हामी तपाईँलाई त्यो बारेमा जानकारी दिने नै छौँ। यो जानकारी सहित, यो प्रसङ्गसहित गुड मर्निङ नेपालमा लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि अरू अन्तर्राष्ट्रिय स्तरका असाध्यै रोचक सामग्रीहरू हामीसँग बाँकी नै छन्।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब आजको दिनहरू र विशेष दिनहरूको बारेमा चर्चा गरौँ। म त्यो दिनको बारेमा चर्चा गर्नुभन्दा अगाडि मैले तिमीलाई प्रश्न सोध्न चाहेँ, तिमी कतिको नाच्छौ,
म नढाँटी भन्दा गीत चाहिँ गाउँछु, गीत राम्रै गाउँछु पनि भन्छन् साथीहरूले, होइन?
गीत गाउँछौ? हामीले तिम्रो सामाजिक सञ्जालमा पनि तिम्रो गीत गाएको भिडियोहरू देखाएछौँ।
गीत गाउन मन पनि लाग्छ, राम्रै गाउँछु जस्तो पनि लाग्छ कहिलेकाहीँ, तर नाच्न चाहिँ असाध्यै मन लाग्ने। म स्कुलदेखि कलेज पढ्दा सुद्धा अहिलेसम्म पनि मेरो ग्रुपमा सबभन्दा बढी नाच्ने चाहिँ मै हो हेर, तर सबैभन्दा झुर नाच्ने, एकदमै नराम्रो नाच्ने पनि मै हो क्या।
औ
त्यही भएर मैले गर्न नसकेको जीवनमा एकदमै गर्न चाहेर पनि गर्नै नजान्ने काम चाहिँ नाच्न जस्तो लाग्छ क्या।
उसो तिम्रो
तिमी चाहिँ?
मेरो लागि I think नाच्नु भनेको is my favourite. मेरो सोसियल मिडियामा गएर हेऱ्यो भने गाएको चाहिँ देख्दैनौ, तर नाचेको भिडियोजहरू देख्छौ। I think I have a very beautiful relation with dance. र डान्सको कुरा गर्नको कारण यही हो कि आज इन्टरनेसनल नृत्य डे, हामीले अन्तर्राष्ट्रिय नृत्य डे भन्छौँ, इन्टरनेसनल डान्स डे रहेको छ।
वाउ, हो, अह अह
र आज जति पनि डान्स गर्ने व्यक्तिहरू हुनुहुन्छ, डान्स गर्ने हरेक व्यक्तिको लागि चाहिँ आजको दिन एकदमै विशेष रहेको छ।
हो
इन्टरनेसनल डान्स डेको यो सुरुवात भनेको त पहिला त हामीले कुनै पनि फर्म, लङ फर्म अफ उभिएर गर्ने डान्सको कुनै पनि फर्मको फिजिकल एक्टिभिटी भन्छौँ, यसलाई प्रमोट गरेर डान्स डेको सुरुवात भएको थियो।
हो,
र डान्स डेको त इतिहास छ, जति पुरानो इतिहास यो संसारको रहेको छ त्यति पुरानो इतिहास चाहिँ डान्स र नृत्यको नै रहेको छ।
छ, एकदमै
पर्फर्मिङ आर्ट्सको त हामी अहिले आएर कुरा गर्छौँ माथिका, यति पुरानोदेखि नृत्यहरूको मार्फतबाट सोसियल हामीले समाजमा जस्तो पनि अवेरनेस गरिन्थ्यो, एकदमै यो धेरै ठुलो लङ हिस्ट्री रहेको छ। र यसलाई नै युनेस्कोले पनि एकदमै प्राथमिकता दिएर इन्टरनेसनल डेलाई पनि रेकग्नाइज गरेर चाहिँ डान्स डेलाई चाहिँ एकदमै डान्स डे कम्युनिटी ए
हो हो। यो 1982देखि चाहिँ वर्ल्ड इन्टरनेसनल डान्स डे भनेर मनाउन पनि थालिएको हो।
एक्ज्याक्टली
अब यो मनाउन थाल्नुको एउटा पछाडिको एउटा एकदमै महत्त्वपूर्ण कारण पनि छ होइन।
ओ
यो अप्रिल 29 आजको दिनमा चाहिँ आधुनिक ब्याले नृत्यको निर्माताका रूपमा रहेका चाहिँ नोभेरे होइन, जिन जर्ज नोभेरे जन्मिएको दिन भएको कारणले पनि युनेस्कोले आजको दिनलाई चाहिँ यो इन्टरनेसनल डान्स डेको रूपमा चाहिँ 1982देखि अप्रिल 29लाई मनाउन थालेको हो।
ओ ओ
प्रिया।
हो। र यो जब 1982कै हामीले पनि कुरा गर्छौँ र जब यतिखेर अफिसियली हामीले डान्स डेलाई अफिसियल बनायो, त्यतिखेर पनि सिल्भर स्क्रिन्समा चाहिँ हामी सबैलाई मनपर्ने फ्ल्यास, हामीले कुरा गरिरहने फ्ल्यास डान्सलाई पनि सिल्भर स्क्रिनमा यसलाई चाहिँ रिलिज गरिएको थियो।
अँ अँ अँ
फ्ल्यास डान्स भनेको one of the really really popular movie पनि रहेको छ। सो तपाईँको आजको मन्डेको प्लान पनि फ्ल्यास डान्स हेरेर पनि इन्टरनेसनल डान्स डे सेलिब्रेट गर्न सक्नुहुन्छ। र नृत्य भनेको पक्कै पनि एउटा यस्तो एक्टिभिटी हो, it's not about तपाईँ कति पर्फेक्टली नाच्नुहुन्छ, it's about तपाईँ मनदेखि नाच्नुहुन्छ। कि नाच्दाखेरि हामी यसै पनि कतै न कतै एउटा बाल्यकालतिर पनि गइरहेको हुन्छौँ, एकदमै आनन्दसँग, एकदमै कसैले पनि केही नहोस् भनेर एकदम it's very good for हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ।
एकदमै
फिजिकल एक्टिभिटी मुभमेन्ट पनि चाहिरहेको हुन्छ र डान्स गरिराख्दाखेरि जुन एक्सप्रेसन्स हाम्रोबाट आइरहन्छ, जुन खुसी हामी भइरहेको हुन्छौँ, त्यसको एउटा एक्सप्रेसन गर्ने ठाउँ पनि नृत्य हुन्छ, डान्स हुन्छ। सो तपाईँले कुनै पनि फर्मको डान्स इन्जोय गर्नुहुन्छ भने हिपहपदेखि ल्याएर तर ब्यालेरिनदेखि ल्याएर कथक क्लासिकल मलाई एकदम मनपर्छ। त्यसै गरेर जस्तो भने बलिउड डान्सिङदेखि ल्याएर नेपाली डिफ्रेन्ट डिफ्रेन्ट डान्सिङ्सहरू छ, त्यसलाई पनि आजको दिन तपाईँले प्रमोट गर्न सक्नुहुन्छ।
एकदमै
र इन्टरनेसनल डान्स डेलाई नै प्रायोरिटी देखेर चाहिँ भिन्न भिन्न ठाउँमा देशको आज संसारको भिन्न भिन्न ठाउँमा पनि इन्टरनेसनल डेको लागि चाहिँ भिन्न भिन्न एक्टिभिटिज पनि भइरहेको छ डान्सलाई सेलिब्रेट गर्नलाई। सो पक्कै पनि यो दिन सेलिब्रेट गर्नु भन्दै मात्रिका अब अर्को सेलिब्रेसनतिर लागौँ।
एकदमै
हामीले समय सँगसँगै अबको टाइममा यो ब्युटी स्ट्यान्डर्ड्स भन्ने कुराहरू कतिको चेन्ज भइरहेको छ भन्ने कुरा गरिरहेको हुन्छौँ। स्ट्यान्डर्ड्सहरू चाहिँ वुमेनहरूलाई स्पेसली धेरैवटा स्ट्यान्डर्ड्स बनाइदिइरहेको हुन्छ। आफ्नो पनि एउटा त्यही ब्याकग्राउन्ड भएको भएर कतै न कतै त्यो स्ट्यान्डर्ड्सहरूमा जहिले पनि प्रश्न गरिरहेको थिएँ, तर यो गरिराख्दाखेरि संसारको एउटा यस्तो अपडेट आएको छ, हिस्ट्री नै बनाएको छ यो अपडेटले, जसले चाहिँ हरेक ब्युटी स्ट्यान्डर्ड्सलाई ब्रेक गरिदिएको छ। एलेजेन्ड्रा रोड्रिगेज चाहिँ जो चाहिँ 60 इयरको वुमेन हुनुहुन्छ, उहाँ फर्स्ट मिस युनिभर्स बुनो एरेस हुनुभएको छ। मिस युनिभर्स र प्याजेन्ट हिस्ट्रीमा नै 60 इयर्सको व्यक्ति फर्स्ट टाइम कोही चाहिँ प्याजेन्ट विनरको टाइटल होल्डर हुनुभएको छ। मिस अर्जेन्टिनाको लागि अब उहाँ प्रिपेयर गर्दै हुनुहुन्छ, किनकि मिस अर्जेन्टिनामा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सबाट जितिसकेको व्यक्तिहरू मिस अर्जेन्टिनामा आएर मिस अर्जेन्टिना जसले जित्नुहुन्छ उहाँ मिस युनिभर्समा गएर पर्फर्म गर्नुहुन्छ। सो उहाँको जर्नी मिस आफ्नो स्टेट लेभलमा जित्न साथै उहाँ यति पपुलर भइसक्नु भएको छ, किनकि मिस युनिभर्सले पनि त्यो ठाउँ दिएको छ मात्रिका। पहिला 18 वर्षदेखि एउटा एज लिमिट थियो भने अब अहिले 18 इयर्सदेखि 73 इयर्ससम्मको वुमेनले पार्टिसिपेट गर्न पाउँछ भनेर।
एकदमै। अब यो असाध्यै प्रेरणाको प्रसङ्ग पनि हो महिलाहरूको लागि, पुरुषहरूको लागि, सबै उमेर समूहको केही न केही गर्न चाहने, सफलता हासिल गर्न चाहने, उमेरको परवाह गरिरहेकाहरूलाई पनि उमेरको परवाह नगरिकन काममा लागियो, मेहनत गरियो, प्रतिस्पर्धा गरियो, थाकिएन भनेदेखि सफलता चाहिँ कहीँ जाँदैन आफूबाट भन्ने कुराको एउटा उदाहरण बनेकी छिन् अर्जेन्टिनाकी यी 60 वर्षीय सुन्दरी होइन।
हो हो ए
जे होस्, उनलाई एकदम धेरै बधाई, शुभकामना आगामी यात्राको लागि पनि।
हो, पक्कै पनि मात्रिका। र यसै खाले मिस युनिभर्स अहिले हेर्ने हो भने यस्तै यस्तै स्ट्यान्डर्ड्सहरू जुन मापदण्डहरूले गर्दाखेरि चाहिँ वुमेनहरूको कति ड्रिम्सहरू पनि कतै न कतै त्यो क्राइटेरियाले होल्ड गरिरहेको छ। त्यो क्राइटेरियाहरूलाई नै बिस्तारै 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 चाहिँ मिस युनिभर्स आफैले पनि त्यो क्राइटेरियाजहरू हटाइरहेको छ। र मिस युनिभर्सले यो इनिसिएटिभ लिन साथै संसारभरि नै हामीले हेर्न सक्छौँ भने डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ वुमेनहुडलाई हामीले सेलिब्रेट गर्ने मौका पनि पाइरहेको छौँ। र स्पेसली प्याजेन्ट एज सचमा जहाँ ब्युटीको रिलेभेन्सी भन्दाखेरि पनि कजको रिलेभेन्सी इम्पोर्टेन्ट हुन्छ, हाम्रो भोइसको रिलेभेन्सी इम्पोर्टेन्ट हुन्छ। अब त्यतातिर प्याजेन्ट्सहरू ढल्किरहेको देख्दाखेरि पनि आफैलाई पनि निकै नै खुसी लागेर आउँछ मातृका। र उहाँलाई कङ्ग्रेचुलेट गरिराख्दाखेरि अब बिस्तारै बिस्तारै प्याजेन्टहरूको, इन्टरनेसनल प्याजेन्टहरूको पनि अब रिप्रेजेन्टेसन सुरु भयो, बिस्तारै बिस्तारै हुँदै जान्छ। अब त्यसै गरी हाम्रो नेपालबाट नै हामीले हाम्रो इन्टरनेसनल रिप्रेजेन्टेटिभ्सहरू चुज गर्दै जान्छौँ र इन्टरनेसनल लेभलमा एकदमै राम्रो होस् भन्ने सुरुवातसँगै यो मेसेजसँग एकदम positive, age is just a नम्बरवाला positive नोटसँग अब अर्को प्रसङ्गतिर लागौँ। मातृका, टाइटानिक भनेपछि कतिसम्म नोस्टाल्जिया हुन्छ तिमीलाई?
एकदमै त्यो एउटा फिल्म मात्रै नभएर होइन, त्यो एउटा चाहिँ हामी सबैको लागि एउटा असाध्यै स्मरणीय इतिहास जस्तो के होइन, त्यो बनाएर राख्छ।
हामी सबैको लागि चाहिँ इमोसनै हो।
मलाई पनि एकदमै थुप्रै कुराहरूले म नोस्टाल्जिक हुन्छु टाइटानिक सम्झेपछि।
एक्ज्याक्टली, टाइटानिक भनिसकेपछि हाम्रो लागि यति एउटा भेरी डिप, हामीले केही रिलेटै नगरे पनि टाइटानिक सायद त्यो मुभीको इम्प्याक्टै त्यस्तो रहेको थियो कि आजको दिनसम्म पनि टाइटानिक रिलेभेन्ट हुन्छ।
अह अह अह
र टाइटानिकको क्रेज यतिसम्म छ कि टाइटानिकबाट पाएको कति पनि केही पनि सामानहरू छ भने त्यो बिलियन एन्ड मिलियन डलर्समा अक्सन भइरहेको हुन्छ। र त्यस्तै गरेर अहिले दुईवटा यस्तो सामानहरू अक्सन भइसकेको छ जसले आफै पनि हेडलाइन्स बनाइरहेको छ।
अह
कुरा गरौँ टाइटानिकको समयमा जुन एउटा गोल्ड वाच रहेको छ, गोल्ड पकेट हामी जुन भन्छौँ, त्यो गोल्ड पकेट रिचेस्ट म्यान जो त्यतिखेरको टाइममा चाहिँ एकदमै रिचेस्ट म्यानले चाहिँ त्यो गोल्ड पकेट बोक्नु भएको थियो मातृका। त्यो गोल्ड पकेट अहिले हेर्ने हो भने भएको यो अक्सनमा चाहिँ विल्स्टरमा भएको अक्सनमा चाहिँ 1.2 मिलियन पाउन्ड्समा, पाउन्ड्स है, 1.2 मिलियन पाउन्ड्समा यो चाहिँ अक्सन भएको छ भनेपछि कति होला, म त नेपालीमा कन्भर्ट पनि गर्न सक्दिनँ, हिसाबै गरिसके साध्य छैन।
अह त्यो हिसाबै गरी साध्य छैन।
त्यो युएसमा चाहिँ यसलाई चाहिँ अक्सन गरिएको छ। र यो ओरिजिनल वर्क चाहिँ हामीले जसले कुरा गरिरहेको छौँ 1912को टाइममा चाहिँ एज 47 उहाँको रहेको छ, जसको नाम चाहिँ जोन जेकब एस्टर रहेको छ, उहाँको घडी रहेको छ। र त्यतिखेर सिपमा पनि one of the very richest man पनि रहेको थियो र जसले किनेको हो त्यो पनि one of the very richest म्यानले नै किन्नुभएको, किनकि रिचेस्ट म्यान नभयो भने यत्रो गोल्ड पकेट वाचलाई यत्रो पैसा कसले हाल्ने मातृका।
हो।
सो उहाँले यो लगानी गरेर एकदमै राम्ररी चाहिँ यो अक्सन भएको छ र यो अक्सन गरेको यो अमाउन्ट निकै भाइरल भइरहेको छ सामाजिक सञ्जालमा। र त्यति मात्रै अक्सन नभइकन त्यो टाइममा पनि एउटा हामीले जुन भायोलिन भन्छ त्यो भायोलिन पनि 360,000 पाउन्ड स्टर्लिङमा चाहिँ यो अक्सन भएको छ। भनेपछि दुईवटा यो टाइटानिकमा पाएको आइडेन्टिफाई भएको आइटम्सहरू चाहिँ अक्सन भएको नम्बर जुन रहेको छ योले निकै नै चर्चा बटुलिरहेको छ कि यति महँगोमा यो बटुल्यो।
अह अह हो।
र पक्कै पनि टाइटानिकको मेमोरी हेर्ने हो भने टाइटानिकको जुन इम्प्याक्ट रहेको छ त्यो इम्प्याक्ट हामी सबैकोजनालाई यति डिप पनि रहेको छ कि त्यसको एउटा कलेक्सनको लागि पनि मान्छेहरूले अक्सन्सहरू गरेर यस्तो यस्तो कलेक्सन गर्ने रहेछ। र यो नम्बर
इतिहासलाई जीवन्त बनाउने एउटा प्रयत्न पनि हो होइन।
हो, ट्रु
संसारमा पैसा भएका मान्छेहरू थुप्रै छन् नि त होइन, त्यसकारण हामी पो अफोर्ड गर्न सक्दैनौँ, तर हामीले सुन्न सुनाउन पाउँछौँ, यो एकदमै रमाइलो लाग्छ।
हो, सुन्नै रमाइलो लाग्ने।
त्यसकारण कम्तीमा यसरी अक्सन हुन्छ, मान्छेले जोगाएर राख्छन् सामानहरू, इतिहास जोगिन्छ। त्यसकारण अब यो एकदमै रोचक र रमाइलो प्रसङ्गसहित गुड मर्निङ नेपालबाट बिदा लिने बेला भएको छ। हामी फेरि भोलि देश विदेशका थुप्रै जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। देशभरि एकदमै गर्मी बढिरहेको छ, पानी पिउन नभुल्नुहोला, पानी एकदमै प्रशस्त पिउनुहोस् ताकि तपाईँको स्वास्थ्यमा गर्मीको कारणले, प्रदूषणको कारणले प्रतिकूलता नआओस् भन्दै कान्तिपुर टेलिभिजन हेर्न आग्रह पनि गर्दै बिदा माग्छौँ। भोलि फेरि भेट्छौँ। नमस्ते।